सबैजनालाई नमस्कार। म टेकराज केसी, पेसाले पत्रकारिता गरिरहेको छु, कर्णालीमा बसेर रिपोर्टिङ गर्छु। खास गरिकन यो नेपालमा रोजगारीको अवस्था, रोजगारी भएन भन्दै दैनिक जसो मान्छेहरू, युवाहरू विशेष गरी विदेशिने दर बढ्दो छ, तपाईँहरूलाई पनि जानकारी नै छ। अहिले पहाडी क्षेत्रहरू हेर्नुभयो भने रित्ता छन्, गाउँमा बुढापाका बाहेक अरू कोही भेट्न सकिँदैन। युवाहरू दैनिक जसो विदेशिने दर बढ्दो छ। यस्तो अवस्थामा स्वदेशमै रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा म थोरै तपाईँहरूलाई अलिकति मेरो सोचमा चाहिँ आएको कुरा तपाईँहरूलाई भन्न गइरहेको छु। वास्तवमा भन्नुपर्दा नेपाल प्राकृतिक रूपले समृद्ध, एकदमै हराभरा भएको मुलुक हो। प्राकृतिक स्रोतहरू प्रशस्त मात्रामा छन्। यस्तो अवस्थामा स्वदेशमै रोजगारी सिर्जना गर्न सकिन्छ। तीन तहका सरकार छन्, तल्लो तहको सरकारदेखि केन्द्र तहसम्मको सरकारसम्म भएको हुँदा यी सरकारहरूले रोजगारी सिर्जना गर्ने खालका योजनाहरू ल्याउनुपर्छ। सुन्नलाई सानो हुन सक्छ, तर हिमालदेखि पहाड हुँदै तराईसम्म त्यो वातावरण अनुसार सुहाउँदो फलफुलका बिरुवाहरू रोप्यो भने मात्रै पनि देश समृद्ध, आन्तरिक आम्दानी, रोजगारी सिर्जना हुन सक्छ। जस्तो तपाईँलाई उदाहरण दिउँ, केही व्यक्तिहरू कर्णाली प्रदेशका सल्यान जिल्ला लगायतका जिल्लामा केही व्यक्तिहरूले सामूहिक रूपमा र व्यक्तिगत रूपमा टिमुर खेती गरिरहनु भएको छ। उहाँहरूले वार्षिक रूपमा 10 लाख, 15 लाख, 20 लाख कमाउने गर्नुभएको छ। उहाँहरूले विदेश जाने योजना नबनाएको होइन, बनाउनु भएको थियो, तर चाहिँ के भन्दाखेरि टिमुर खेती गर्छु भनेर सुरुवात गर्नुभयो। अहिले 20 देखि 25 लाखसम्म कमाउने हुनुहुन्छ। उहाँले 22 जनासम्मलाई रोजगारी दिएको दृष्टान्त पनि छ। यस्तो अवस्थामा सरकारले के गर्न सक्छ भने तीन तहकै सरकारले गर्छन्, तल्लो तहको सरकारले र प्रदेश सरकार पनि छ। ती सरकारहरूले वृक्षारोपण गरिरहेका हुन्छन् प्रत्येक वर्ष र सडक पेटीमा रुख रोप्ने पनि गरिरहेको हुन्छ। यो गर्दा चाहिँ वन जङ्गलमा वृक्षारोपण गरिन्छ। त्यो वृक्षारोपण चाहिँ टिमुरको बिरुवा रोपौँ, आँपको बिरुवा रोपौँ, होइन, हामीलाई आम्दानी दिन्छ। त्यो बिरुवाहरू रोप्न सक्यो भने वृक्षारोपण पनि भयो, हराभरा पनि भयो वन जङ्गल, अर्कोतिर आर्थिक आम्दानी पनि लिन सक्यो, रोजगारी सिर्जना पनि हुन सक्यो। यसरी योजना बनाउन सक्यो भने पहाडी क्षेत्रमा टिमुर, किबी लगायतका ती फलफुल जन्ने बिरुवाहरू रोप्न सक्यो भने त्यसले आम्दानी पनि दिन्छ, रोजगारी पनि सिर्जना गर्न सक्छ। अर्कोतर्फ यो 9 देखि 12 सम्मको विद्यार्थीहरूलाई शुक्रबार र शनिबार मात्रै 9 देखि 12 को प्रत्येक स्कुलले बाँझा जग्गा, जहाँ खाली जग्गा छ त्यहाँ उपयुक्त जे उत्पादन हुन्छ।